हजुरले भने जस्तै बिएचएल चाहिँ 230-40देखि नै किनौँ किनौँ भन्नुभएको रहेछ। अब त्यसमा सेलिङ त्यस्तो स्ट्रङ छ, अब के लोजिक लगाएर भनेको मैले पनि बुझिनँ कि त्यो कुरा चाहिँ। मैले त खास मान्छे चिनेको थिइनँ, अब फ्री मार्केटिङ जस्तो पनि हजुरले गरिदिएको जस्तो भयो कि त नाम नलिएकै बेटर होला नि, के कसो हो, मैले त त्यस्तो लाग्यो मलाई चाहिँ।
बिचराले गरी खान्छ नि, राम्रो छ। मैले मार्केटिङ गरेँ पनि गरी खान्छ बिचराले, के फरक पर्छ। र अर्को कुरा हेर्नुहोस्, उहाँ चाहिँ कहीँबाट पनि गलत होइन कि, उहाँ कहीँबाट पनि गलत होइन। सडकमा कोही पागल हिँडिरहेछ र त्यसको पछाडि हामी जुलुस बनाएर हिँड्छौँ भने पागल त निकै छ नि, होइन? त्यस्तै मैले भने उहाँलाई त लजिक थाहा नै छैन, 230मा किन किन्ने, 240मा किन किन्ने र किन किनियो र के गर्ने भनेर उहाँलाई थाहा हुनु पर्यो नि पहिलो कुरा त, होइन? उहाँलाई पहिलो कुरा थाहा नै छैन। उहाँले बोल्नु भएको छ र जसले सुन्छ होइन त्यसलाई सलाम छ मेरो, त्यसलाई मलाई मेरो तर्फबाट बधाई छ, होइन?
बिएचएल चाहिँ 230-40देखि नै किनौँ किनौँ भन्नुभएको रहेछ। अब त्यसमा सेलिङ त्यस्तो स्ट्रङ छ, अब के लोजिक लगाएर भनेको मैले पनि बुझिनँ कि त्यो कुरा चाहिँ। मैले त खास मान्छे चिनेको थिइनँ, अब फ्री मार्केटिङ जस्तो पनि हजुरले गरिदिएको जस्तो भयो कि त नाम नलिएकै बेटर होला नि, के कसो हो, मैले त त्यस्तो लाग्यो मलाई चाहिँ।
बिचराले गरी खान्छ नि, राम्रो छ। मैले मार्केटिङ गरेँ पनि गरी खान्छ बिचराले, के फरक पर्छ। र अर्को कुरा हेर्नुहोस्, उहाँ चाहिँ कहीँबाट पनि गलत होइन कि, उहाँ कहीँबाट पनि गलत होइन। सडकमा कोही पागल हिँडिरहेछ र त्यसको पछाडि हामी जुलुस बनाएर हिँड्छौँ भने पागल त निकै छ नि, होइन? त्यस्तै मैले भने उहाँलाई त लजिक थाहा नै छैन, 230मा किन किन्ने, 240मा किन किन्ने र किन किनियो र के गर्ने भनेर उहाँलाई थाहा हुनु पर्यो नि पहिलो कुरा त, होइन? उहाँलाई पहिलो कुरा थाहा नै छैन। उहाँले बोल्नु भएको छ र जसले सुन्छ होइन त्यसलाई सलाम छ मेरो, त्यसलाई मलाई मेरो तर्फबाट बधाई छ, होइन?
दाजु आज म हजुरलाई एउटा क्वेसन, सानो क्वेसन राखिहालेँ ल।
भन्नुहोस् सर।
हजुरले यो टिए त म खासै फलो गर्दिनँ भन्नुभएको थियो अघि है।
म हेर्दिनँ।
यो सिन्धु अब मसँग छ, अब एभरेजिङ गर्दै गइरहेको थियो अस्ति, हिजो हिजै हो, हिजो मजाको प्यानिक पनि भइरहेको थियो, फालौँ कि फालौँ कि जस्तो पनि भइरहेको थियो। पछि हजुरले झ्याप्प उठाएपछि ओहो अब फाल्नुहुन्न भनेर फालिएन, रोकेर राखियो।
हजुर
जुन 930 935 पुगेको थियो नि त्यति बेला डर लाग्यो क्या एकछिन त।
हजुर हजुर हजुर
अनि हजुरले जो पिक लिनुभएको थियो नि, अनि त्यसपछि अनि होल्ड गरियो।
हजुर।
अनि यो अब मैले चार्ट हेर्दाखेरि पनि यो आज हिजो अस्ति 3 दिनको क्यान्डल यस्तो राम्रो फर्म भएको छ सिन्धुको। अनि अस्ति बियरिस, त्यसपछि स्पिनिङ, आज टक्क यो उसलाई चाहिँ माथि रेजिस्टेन्सलाई टक्क कटाएर माथि सब गरेको छ। अब के छ सिन्धुमा हामीले अब पोजिटिभ नै बस्नु पऱ्यो होइन र? अहिलेसम्म यत्रो त होल्ड गरियो।
होइन, म त पोजिटिभ नै छु, म त सधैँ भनिरहेको छु राइट खाम अगाडि बढौँ, होइन? अब कुरा के छ भने अब जसले सस्तोमा फालिरहेको हुन्छ वा सेलिङ राखिरहेको हुन्छन् होइन, मेरो खाइदियो भने राम्रै हुन्छ, त्यो जुन सोचेर जुन गर्छन् नि तिनीहरूले बिगारेका छन्, आफ्नो बिगार्छन्, अरूको पनि बिगार्छन्।
हजुर
तर आफ्नो बिगार्न भन्दा पनि अरूको बिगार्न मजा आउँदो रहेछ मान्छेहरूलाई। यहाँ सेयर बजारमा त्यस्ता प्रवृत्तिका डिप्रेस्ड मानसिकताका मान्छेहरू बढी देखेँ कि मैले, होइन?
हो छन् म धेरै ठाउँमा मैले गएर लाइभहरू सुनेको छु, हजुरको कुरा यसो सोध्यो अनि 600मा जान्छ 700मा जान्छ खुल्याम त्यसरी भन्दै हुन्छ कि। अब हामी भएको मान्छे त अलिकति मनमा पीडा हुन्छ नि त।
सो अब जसरी अलिकति त्यहाँ सेलिङ राखेन भने त बाँकी काम जो अपरेटर छ त्यसले गरिहाल्छ नि, किन तपाईँलाई खानु पनि भनेको छैन, के गर्नु, मात्र सेलिङ नराख्नुहोस् भनेर भन्दा तपाईँकै सम्पत्ति बढ्छ भन्दाखेरि पनि होइन मान्छेहरूले बुझ्दैनन्, गर्दैनन् भने मैले के भन्नु र? मैले के भन्नु छैन।
हुन्छ हुन्छ, ठिकै छ। अरूलाई अरू साथीलाई पनि पाला दिनुहोस् ल। शुभरात्रि।
शुभरात्रि हजुर।
हस् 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 हस्, thank you.
Thank you. अरू सर।
बोल्नुहोस् नि साथीहरूलाई, बोल्नुहोस् कि त तलबाट अर्को लट लिउँ, एउटा लास्ट लट लिउँला है।
दाइ नमस्कार।
हजुर।
दाइ यो सिन्धुहरू के भइरहेछ हौ? घटाए घटेछ त, घटाए घटेछ यो सिन्धु। बढ्छ बढ्छ भन्नुहुन्छ सधैँ।
आज पनि घट्यो?
होइन, अब माथिदेखि नै गयो क्या, बढ्छ बढ्छ भन्नुभएको थियो 1200देखि नै,
आज
धेरै दिन भइसक्यो।
अब बढाउने जिम्मेवारी मेरो त होइन नि, मैले त एक्सपेक्टेसन मात्र भन्ने हो नि। अब सेलिङ राख्ने व्यक्तिहरूलाई भन्नु पर्यो कि साथीहरूलाई है।
सेलिङ त हजुरको नै आइरहेछ नि त सर, धेरै नै आइरहेछ हजुरको सेलिङ
सबै मेरै छ हजुर, सेलिङ जति अहिले छ नि बजारमा सबै मेरै छ।
सिन्धुमा चाहिँ।
त्यही त सिन्धुकै कुरा गरिरहेको छु।
अनि हजुरले सेलिङ राखेपछि त त्यो घट्ने त स्वाभाविकै भएन हजुर दाजु।
त्यही त भने कुन चाहिँ फ्लोर सिट आउँछ तपाईँका?
मैले त्यही मेरो लगानीबाटै हेर्छु
त्यसमा के मेरो सेलिङ बढी देखाएको छ?
72बाट।
त्यही त 72बाट मेरो सेलिङ बढी देखाएको छ।
अँ हजुरकै राम्रो आउँछ, अरूको त्यो छँदै छैन त्यत्रो त 50 50,000मा 80,000।
आज कति किता खानु भएको एकचोटि हेर्नुहोस् त।
आज एक दिन खानुभयो, हिजो अस्ति, अब 3-4 दिन, अब 3-4 दिन अघि त धेरै नै खानु फाल्नु भयो त।
हिजोको फ्लोर सिटमा के मैले हिजोको नि हेर्नुहोस् ल, आज छोड्नुहोस् हिजोको हेर्नुहोस्, हेर्नुहोस् त मैले फालेको छु र।
बाई सेल भइरहेछ।
बाई सेल त भइहाल्छ नि बाबा, बाई बढी छ कि सेल बढी छ त्यो हेर्नुहोस् नि।
अब यो विकली हेर्दाखेरि त हजुरको सेल नै बढी छैन सर,
कहाँ के पढ्नु भएको छ सर, के पढ्दै हुनुहुन्छ?
विकलीमा त सेल नै बढी छ बाई भन्दा त।
सेल नै बढी छ। कुन चाहिँ सस्तो गर्नुहुन्छ मेरो साथी?
हो।
होइन ब्रदर, हजुरको एनालाइसिस अलिकति पुगेन है, अलिकति एनालाइसिस गर्नु, हजुरलाई नराम्रो भन्नु खोजेँ होइन, अलिकति एनालाइसिस बढाएर अनि त्यसपछि एकचोटि उ गर्नु न है।
एकचोटि हेर्नुहोस् नि यार, बाई भन्दा सेल बढी छ भनिदिनु भएको छ यार।
त्यही हो।
बेटा मेरो मोबाइल दे त बेटा, म बताइदिन्छु एकचोटि कति मेरो बाई छ कति मेरो सेल छ है। कोही बात नहीं यार, सेन्चुरी मार्छु भन। उहाँ साथीलाई कता जानुभएको छ?
अनि यही हुनुहुन्छ भाइ,
होइन, उहाँ त्यो सफ्टवेयरमा उहाँ पनि हेर्न बस्नु भएको छ, म पनि हेरिदिन्छु यार, के भन्नुभएको छ भने हेरौँ न।
बुझाइदिनु पऱ्यो नि त है, होइन?
किन्तु है आज 1039 रुपियाँ 27 पैसामा कारोबार भएको छ, मतलब क्लोजिङ 80सम्म कारोबार भएको थियो। अनि एक दिनको आज बाइङ तपाईँको 53,000, सेलिङ 18,000। 53मा 18 गयो, कति रह्यो? 35,000 होइन, 35,000 रह्यो।
हजुर।
त्यही यदि हामीले एक हप्ताको हेऱ्यौँ भने 2,11,000 बाई छ, सेलिङ 1,53,000 छ। सो 58,000 बढी मसँग
बाइङ
यो छ बाइङ है।
हो दाइ।
ल यसरी बुझ्नु पर्यो है सर। विशालजीले लेख्नु भएको छ 88, 88 त मेरो होइन होला नि है, 72 चाहिँ मेरो हो। अरू साथी?
दाइ नमस्कार। हेलो नमस्कार।
नमस्कार। नमस्कार।
हजुर दाइ, अनि यो सिन्धु 1190मा लिएको दाइ, के हो, कहिले बढ्छ दाइ? अनि
जुन दिन हामी सबैले सेल राख्न छोड्छौँ आफै बढ्छ।
यसो गर्नु नि दाइ, बरु सबै एकैचोटि सिन्धु ल्याउनु पनि बेच्नु कि, अनि फेरि रिबाई गर्नु नि यसो, अनि बढ्छ कि?
हुन्छ हजुर,
तपाईँ सबै बेचिदिउँ।
अनि फेरि एकपल्ट बाई गर्नु, भटरेर खाइदिनु, 1200 पुऱ्याइदिइहाल्नुहुन्छ एकैचोटि भनेर नि।
ए मतलब पहिला त सस्तोमा सबै बेचिदिउँ अनि महँगोमा सबै खाइदिउँ होइन?
सब बेचिदिनु दाइ, सब बेचिदिनु, अनि फेरि बाई गर्नु नयाँ, अनि 1200 त सजिलै पुगिहाल्छ। के भन्नुहुन्छ दाइ? अनि
जय सियाराम भन्न चाहेँ मैले हजुर।
होइन, नभए त बढ्दै बढ्दैन, अनि 1200 त कहिले पुऱ्याउँदै पुऱ्याउनुहुन्न।
जय सियाराम।
अनि
हुन्छ।
कहिले पुग्छ दाइ 1200? मेरो त 1190को छ, यसो 10 रुपियाँ त नाफा खानु पऱ्यो नि हौ।
तपाईँको त्यो रियल आइडी लिएर आउनु होला र तपाईँको बाइङको त्यो लिस्ट साझा गर्नु होला है। म त
लिस्ट सादा
हजुर आउँछ नि यसो
म पठाइदिन्छु तपाईँलाई, डिमेट टिएमएस आइडी पासवर्ड सबै दिनु।
सबै सबै
ल, अनि मेरो साउन्ड दिइहाल्नुहुन्छ तपाईँ।
हजुर। साउथ के म ब्याज पनि दिउँला नि अब
होइन, ब्याज चाहिँदैन, मेरो 1190को WSS छ, दिनु भन्नु भइहाल्छ।
किन नलिन यार, पैसा लाग्यो
यसो गर्नु के दाइ, अब त्यही झ्यामझुम झ्यामझुम यताउता गरौँ यताउता गरौँ, बरु एकचोटि झ्यापझुप बेच्नु, सिन्धु सबै बेच्नु, म होल्ड गरिराख्छु, अनि फेरि किनिहाल्नु क्या।
तपाईँलाई 900 चाहिएको छ दिन्छु।
900मा 900 होइन, मलाई 800 ल्याइदिनु, केही फरक पर्दैन। अनि फेरि 800बाट एकैचोटि 1200 पुग्छ नि त।
हाँस हजुर, जो मेरे आज्ञा प्रभु की आज्ञा,
प्रभुको आज्ञा होइन, दिपेन्द्र सरको आज्ञा हो यो। सेयर बजारमा दिपेन्द्र सरको आज्ञा चल्छ।
त्यो त जे आज्ञा हो।
त्यहाँ प्रभुले कहाँ टिएमएस थिचिदिनुहुन्छ र
हजुरहरू प्रभु नै हो होइन,
हामी कहाँ प्रभुहरू?
हाम्रो लागि त प्रभु त
सिन्धुको प्रभु त हाम्रो लागि तपाईँ हो नि।
हजुरहरू हाम्रो प्रभु हुन्छ हजुर। ल अरू
ल ठिक छ दाइ। अनि अर्को यो CRBL चाहिँ के छ?
त्यो पनि म सबै बेचिदिन्छु, 1000मा ल्याइदिन्छु, अनि त्यसपछि 4000 लगाइदिन्छु है।
ल ल छिटो छिटो बेच्नु न सबै, यो डी ब्याङ्क चाहिँ उडाइहाल्नु, सबै बेचिहाल्नु त फटाफट। अनि आउनुपर्छ हाम्रो पुरानो ठाउँमा।
अरू सर
बेचिहाल्नु, सब बाई गर्न आउनु है भोलि सबै। CRBL 50-60 हजार किता बाई राख्नु सबैले। अनि हाम्रो सरले।
दाइ यहाँ त बोल्न नि गाह्रो छ दाइ। अघि हजुरले म 1000मा झारिदिन्छु भनेर उहाँलाई भन्नुभयो, त्यति मात्रै काटेर राखिदिन्छ नि त यहाँ त फेरि अस्ति रहे जस्तै।
ठिक छ ठिक छ, राख्न दिनुहोस् नि, के फरक पर्छ।